आचार्य, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, विल्सन विक्रम राई, श्रद्धेय दिदी वसुन्धरा भूषाल, चर्चित नायिका हाम्रो प्रियङ्का के अरे निरुता सिंह, प्रियङ्का कार्की, वर्षा राउत, आंचल शर्मा, पुष्पल खड्का र हाम्रो के अरे हरदाईको छोरा हरिवंश आचार्यको छोरा मोहित वंश आचार्य, मदन दाईको छोरा यमन श्रेष्ठ र के अरे शिशिर बाङदेल र रबिन तामाङको जोरदार अभिनय देख्न पाउनुहुनेछ। एउटै ठाउँ एउटै सिनमा 22 जना एक्टरहरूले एक्टिङ गरेको यो समग्र मेरो विचारले पहिलो नै हुन सक्छ होला, तर दावाको साथ चाहिँ भन्न सक्दिनँ म। त्यतिजना बेजोड 2 दशकभन्दा बढी अभिनय गरेर खारेका व्यक्तिहरू पर्दामा देख्न सक्नुहुनेछ र तपाईँहरूलाई निराश बनाउने छैन। यही सिनेमामा दुईटा सिनेमा हल छ क्युफेसमा हिँडे लाग्नेछ। नजिक पार्क परेका मान्छेहरूले अन्त अन्त गएको खण्डमा पनि केही फरक पर्दैन र यहाँ हेरिदिनु भयो भने अझ बढी क्वालिटी। क्युफेस भनेको एकदम नाम चलेको र क्युफेसले एउटा मान्छे जनमानस र दर्शकहरूको श्रोताहरूको मन जित्न सफल भइसक्नु भएको छ। त्यसले गर्दाखेरि क्युफेसमा आएर हेरिदिनुलाई चुलो निम्तो पनि दिन्छु र लामो समय म लिन चाहन्न किनकि धेरै कलाकारहरू छन्। म तपाईँहरूलाई अब एकछिन रमाइलो गर्न चाहन्छु है त।
बैसालो यो उमेरैले लाउन के गर्यो।
सबै डेस्कटप कम्प्युटरमा फेसबुकै चलाइरहेका हुन्छन्, च्याटै गरिरहेका हुन्छन्। कसैको घरमा गयो श्रीमान एकातिर श्रीमती एकातिर च्याट गरिरहेकै हुन्छन्। भयङ्कर झगडा हुने श्रीमान श्रीमती पनि बोल्न छोडेका छन् च्याटले गर्दाखेरि, झगडा हुनै छोडिदिएको छ, फाइदा पनि गरेको छ गर्नु त। छोराछोरी एकतिर ल्यापटप चलाउँछन्, च्याट गर्छन्, हुँदा हुँदा त्यति मात्रै दुःख दिए त हुन्थ्यो नि। राति पिसाब फेर्न उठ्दा नि एकपल्ट कसैले च्याट गरेको छ कि यसो हेरेर अनि मात्रै सुतिन्छ भनेपछि कति पिरिया होला त। यही कारणले गर्दा अहिले काठमाडौँमा धेरै हस्पिटलहरूमा टाउको दुख्ने र आँखाबाट आँसु आइरहने रोगहरू जन्मेर हरेक हस्पिटलहरूमा त्यस्ता रोगीहरू आउन थालेका छन्। यहाँहरूले फेसबुक चलाउँदा च्याट गर्दाखेरि अलिकति विचार गरेर चलाइदिनु होला। तपाईँ हामी सबै त्यो लतमा फसिसकेका छौँ, त्यसबाट निक्लिन एकदमै गाह्रो छ। आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ। यसले विकृति पनि ल्याएको छ र राम्रो पनि गरेको छ च्याटले, किनकि संसारभरिका मान्छेहरूलाई साथी बनाइदिएको पनि छ, हराइरहेका साथीहरूलाई भेटाइदिएको पनि छ, धेरै गुण पनि लागेको छ यो फेसबुकले। अनि एउटा जानकारी के हुन्छ भने विदेशमा छोराछोरी हुन्छन्, नाता नातिना जन्मिन्छन्, बाबाआमाले हेर्न पाएका हुँदैनन्, 3 वर्ष 4 वर्षपछि छोरा बुहारी नाता नातिना बोकेर आउँथे, अहिले त्यो पर्दैन। पाहुना साथ 15 सेकेन्डभित्र फेसबुकमा बच्चाको फोटो आइसकेको हुन्छ। फेरि पहिला पहिला त हामी लाज मान्थ्यौँ नि, बुहारीले पेट बोकी भने पनि सासु ससुराले हेर्दैनथे, छोरीले पेट बोक्दा दाजुभाइ लाज मान्थे, बुहारीले पनि ठुलो लुगाले पेट छोपेर हिँड्थे। अहिले त छैन, भुँडीकै सेल्फी खिचेर हालिदिन्छ। श्रीमती भुँडी यसरी तेर्स्याइरहेको हुन्छ, श्रीमानले भुँडी सुमसुम्याइरहेको हुन्छ। अहिले फेसबुकमै देख्न पाइन्छ। अनि फेसबुकले बच्चा जन्माउँछ, फेसबुकले न्वारन गरिदिन्छ, फेसबुकले पाखनी गरिदिन्छ, फेसबुकले व्रतबन्ध गरिदिन्छ, फेसबुकले नै बिहा गरिदिन्छ, सकियो जिन्दगी।
आँखो कानैमा झुम्काना, कानैमा झुम्काना, वैशाख 20मा कहाँ दिउँला उम्कन, उही मुलाको सिन्की मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जान, कानैमा झुम्काना, कानैमा झुम्काना, वैशाख 20मा कहाँ दिउँला उम्कन, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जान, जालमा परी कपौली उम्किएर जान। सालको पात पात गासी टपरी, पात गासी टपरी, वैशाख 20मा दाल भात तरकारी, उही मुलाको सिन्की मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जान, पात गासी टपरी, पात गासी टपरी, वैशाख 20मा दाल भात तरकारी, उही मुलाको सिन्की मुलाको चाना, उही मुलाको चाना। भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता जति हाड घोटे ठिक्क हुन्छ लाउन खाना,
उता काम गर्यो भने पाइन्छ है राम्रो दाम।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।